तपाईँलाई म फाक्सा र साग बनाइदिन्छु है ल।
फाक्सा छ तेरो? ल ल, बनाइदेऊ न त्यसो भने ल।
फाक्सा र साग खान्छ आज।
आछु छु छु, जाडो भयो। मासु थिएछ त है, म त छैन होला नि।
थियो नि, राखिदिएको थिएँ नि।
डल्लै पकाउँछु ल।
डल्लै पकाउनु सागसँग। साग ठुलो ठुलो बनाउँछु ल। म चाहिँ कोपी खानु पर्यो। फुलकोपी खानु, ए, बन्दाकोपी खानु पर्यो। एकदम ड्राई। जिरा, हर्दी, रातो रङ।
जिरा, हर्दी, सबै ल्याइदिनु मसला।
मसला। ल्याइदिनु।
पहिला फाक्सा बनाइन्छौ?
अँ, फाक्सा।
तिमी चाहिँ के खान्छौ? आलु र कोपी र आलु?
कोपी मात्रै खान्छु।
बन्दाकोपी र आलु?
बन्दाकोपी मात्रै खान्छु, अस्तिको हिजो नै खाएँ।
हजुर। हजुर।
हजुर।
कहीँ हुनुहुन्छ त? खाना पाक्दैछ काकी, आउनुहोस् न। के ल्याइदिनु भयो? ए, बजारबाट मिठाई पो ल्याइदिएछ। पुरा मिठाई।
काम नबनेर कस्तो पिर परिरहेछ।
कहाँ जानुभएको?
चारो पुऱ्याउनु।
ए। कहिले बट्टाएर?
काकीलाई जाडो पुऱ्यायो ल्याएको।
मिरिक जानुभयो?
गयो नि।
पुरा जाडो होला मिरिकमा।
जाडो छ।
घर यहीँ त सक्दैछैन मिरिकमा झन्।
कहिले चाहिँ घर पुग्नु भएको कि? अब मिट ल्याएको छु, माछा पनि ल्याइदिएछु काकालाई। मासु खानु मन लागिरहेको छ भन्दै थियो कि। अन्त मासु पनि ल्याइदियो, माछा पनि ल्याइदियो।
कोपी खालि फ्राई गर्छौ?
कोपी मात्रै फ्राई गर्छु।
एक दुईवटा आलु पनि हाल्नु न।
लाउँदिनँ।
पानी चाहिँ तातेको छैन। ल, खानाहरू खाउँ हो। जाडो भयो, पानी सारौँ। प्रभु धन्यवाद छ। बेलुकीको भोजन अब जाडो जाडोमा छ। लसुनको अचार खान्छौ?
खानुपर्छ नि हौ, ग्यास हुँदैन।
भयो?
भयो। त्यो पानी अलिक कम्ती भएछ।
हुन्छ, खाउँ ल।
हुन्छ।
धन्यवाद छ।
नुन चाहिन्छ अचारमा। हो त्यसमा।
मिठो भएछ बुढिया, खाना एकदमै मिठो भयो।
हो र, मिठो भयो।
भात लगाइदियो, लगाइदियो। कम्ती लगाइदियो। लु भयो, अलिकति सानोबाट खालि, सानोबाट खालि।
किन कम्ती खानुभयो त?
भयो।
दुई पिस खालि लगाइदेऊ। निकै भयो। भयो बाबा। अलिकति लगाइदेऊ। डल्ले खानु सक्दैन, कस्तो पिरो हो।
सुक्खा हो नि त, सुकेको हो नि।
आगो भालेको नि तातो। खानापिना खाइयो, अब चाहिँ सुतिन्छ।